कांग्रेस र एमाले जसरी हामीलाई जनतातिर फर्काइदिए, मैले त सदनमा नै भनेको थिएँ, अब यसलाई हामी अवसरको रूपमा सदुपयोग गर्छौँ। हामीले हामीभित्र देखा परेका समस्या समाधान गर्नको निम्ति आफ्नै आत्मसमीक्षा गरेर आफूलाई करेक्सन गर्नको लागि र जनतातिर फर्केर जनताको सेवामा फेरि एकचोटि समर्पित भएर नयाँ अभियान र नयाँ आन्दोलनको सुरुवात गर्ने भनेर तपाईहरुले मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा बोलेको तपाईहरुले सुनिसक्नु भएको छ। त्यो मेरो संकल्प थियो, त्यो मेरो अठोट थियो। फेरि एउटा नयाँ क्रान्ति, नयाँ अभियान, नयाँ तरिकाद्वारा अगाडि लैजाने र त्यसको नेतृत्व गर्ने संकल्प थियो, त्यो मेरो अठोट थियो र त्यही अठोट अनुसार तपाईहरुले देख्नुभयो हामी सबै प्रदेशमा गयौँ परामर्श बैठक भन्दै र पार्टीभित्र प्रतिक्रियावादले अनेक षड्यन्त्र गरेर हाम्रो पार्टीलाई फेरि एकचोटि विभाजित गर्ने षड्यन्त्रलाई असफल पार्नु थियो, पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध गर्नु थियो, बुझाइलाई नयाँ ढङ्गले एक ठाउँमा ल्याउनु पर्ने थियो। त्यो प्रक्रियामा हामी मूलभूत रूपमा अगाडि बढ्यौँ, सफलताका साथ अगाडि बढिराखेका छौँ र त्यसले देशभरि चाहिँ कैयौँ ठाउँमा त मैले 64को झल्को देखेँ पनि भनेको छु, तपाईहरुले सुन्नुभएकै छ। म खास गरी मोरङमा, सुनसरी र झापा जिल्लामा केही कार्यक्रममा जाँदा जनताले जस्तो प्रतिक्रिया दियो, त्यहाँ पार्टी प्रवेशको जस्तो खालको लहर देखा पर्यो, त्यसबाट हामीले गरेको अपिल जनताले सुन्ने अवस्था बनेको छ। अहिले माओवादीप्रति, माओवादी नेतृत्वप्रति एकचोटि फेरि जनताले भरोसा गर्न चाहेको स्थिति देखा परेको छ। त्यही चिज अहिले उपनिर्वाचनको परिणाममा पनि देखियो। कोशीमा हामी एक नम्बर पार्टी भयौँ, मतको हिसाबले हामी सबभन्दा अगाडि आयौँ। यो आफैमा एउटा इन्डिकेसन त हो, यो आफै सबै त होइन, तर यो यस्तो जबरजस्त इन्डिकेसन सङ्केत हो। यसले हामीलाई 84मा जाँदा हामी राम्रो मेहनत गऱ्यौँ भने देशैभरि त्यस्तै गर्न सकिन्छ भन्ने देखायो। देशभरिको हेर्दा हामी अहिले तेस्रो पार्टीबाट दोस्रो पार्टीमा उक्ल्यौँ। यो पनि आफैमा हामी सबैको निम्ति खुसीको कुरा, गर्वको कुरा र जिम्मेवारी बोधको कुरा पनि हो। म यता आउँदै गर्दा एकजना अर्कै पार्टीको नेताले मलाई फोन गरेर भन्नुभयो, तपाईँ दोस्रो पार्टी भयो, दोस्रो पार्टी ठाउँबाट त म बाटो लागि नै सकेँ, अब तपाईँहरू के गर्नुहुन्छ भन्ने गरेको थिएँ क्या मैले साथीहरूलाई। तपाईँहरू साथ दिने हो यो अगाडि बढ्छ, अब साथ नदिने हो भने त चिजहरू अप्ठ्यारोमा जान पनि सक्छ। तर मैले के देखेको छु भने नेपाली जनताले फेरि साथ दिने मुड बनाएको देखेको छु। मैले चाहिँ म जहाँ जहाँ गएको छु जनताको बडी ल्याङ्ग्वेज हिजो र आज मात्रै दुईजना अलग अलग ठाउँका, एउटा काठमाडौँको एउटा चाहिँ भक्तपुरको ट्याक्सी चालकका कुरा, ट्याक्सीमा चढ्नेहरूले सुनेको कुरा मलाई आएर सुनाउनु भयो। अब दायाँ बायाँ होइन है, माओवादीलाई नै जिताउने हो, अब जनताको पार्टी माओवादी मात्रै रहेछ, जनताको नेता प्रचण्ड मात्रै रहेछ भन्ने साबित भइसक्यो भने दुईटा ट्याक्सी ड्राइभरले भनेको कुरा मलाई आएर रिपोर्ट गर्नुभयो। यो मुड बन्दैछ, जनताको मुड। अब यो दुईटाले भनेर भइहाल्छ भन्ने त होइन। मुख्य कुरा के छ भने जबसम्म हामीले यो परिवर्तन ल्याउनेमा माओवादी आन्दोलनको भूमिका मुख्य हो, माओवादी जनयुद्धको भूमिका मुख्य हो भन्ने कुरा अब विश्वव्यापी रूपमा स्थापितै छ। हामीले भनेको केही कुरा पुरा भयो संविधानमा, तर हामीले भनेअनुसार केही कुरा भएन। त्यसले गर्दाखेरि आज देशमा जुन राजनीतिक अस्थिरता, भ्रष्टाचार, व्यथिति व्याप्त देखिन्छ नि, त्यो माओवादीले भनेको सबै कुरा भएको भए यस्तो हुन्थेन। हामीले त त्यति बेला भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, सबै उत्पीडित वर्ग समुदायको पहिचान र अधिकार पनि स्थापित हुन पर्यो र चाहिँ अब राजनीतिक अस्थिरता, किनबेच र भ्रष्टाचार रोक्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन पर्यो। राष्ट्रपतिले विज्ञहरू, प्राध्यापकहरू, ठुल्ठुला चाहिँ प्राविधिक चाहिँ व्यक्तित्वहरूलाई राष्ट्रपतिले आफ्नो इच्छा अनुसार मन्त्री बनाउनु, कुन मन्त्री शिक्षा बनाउँदा, कसलाई चाहिँ ऊर्जा बनाउँदा, कसलाई अर्थ बनाउँदा राम्रो हुन्छ भन्ने कुरा जनताद्वारा निर्वाचित राष्ट्रपतिले भनेको हुन पर्यो। सांसदहरूको काम मन्त्री बन्ने होइन।
सांसदहरूको काम विधेयक बनाउने, ऐन बनाउने जनताको लागि। त्यसो गरेपछि भ्रष्टाचार गर्ने ठाउँ पनि हुँदैन, गर्न नै पर्दैन। अनि चुनाव पूर्ण समानुपातिक भयो भने पैसा खर्च गर्न परेन। शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी, निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुन्थ्यो भने यो अहिले देखिएका व्यथिति केही पनि हुने थिएन। मलाई गर्व छ, मैले संविधान सभामा यो विषयमा रिजर्भेसन नोट अफ डिसेन्ट लेखेको छु संविधान सभाको माइनेटमा। यसले हुनेवाला छैन, भोलि गएर संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या कार्यकारी प्रमुख हुनुपर्छ र निर्वाचन प्रणाली सुधार हुनुपर्छ र मात्रै व्यथिति र चाहिँ यो अराजकताको अन्त्य हुन सक्छ भनेर लेखिएको छ। तपाईहरुले त्यो नोट अफ डिसेन्टको केही कपी त तपाईहरुले हेरी पनि सक्नुभएको छ। तथापि यो विषय हामीलाई मात्रै, माओवादी केन्द्रलाई मात्रै चाहिँ यो विषय जनताको बिचमा लिएर आन्दोलन गर्ने अधिकार छ, अरू कसैलाई पनि छैन, माओवादीलाई मात्रै छ। त्यसकारण मैले धेरै भन्नुपर्ने विषय बाँकी रहेको जस्तो लागेको छैन। कमरेडहरूले जे राख्नु भएको छ मूलभूत रूपमा त्यो नै सही छ। एकताको तागतको बारेमा राख्नु भएको छ अनि हामी जनताको बीचमा जाने विषयको कुरा, हामीले हाम्रा मुद्दा र हाम्रो वर्ग र समुदायसँग आफूलाई जोड्ने कुरामा हामीले जोड गरेका छौँ, त्यो कुरा पनि कमरेडहरूले राखि नै सक्नु भएको छ। तपाईहरुले पक्कै पनि स्मरण गर्नुभएको छ, यो पटक प्रतिक्रियावादीहरूले हामीलाई हामीभित्र विकास हुन थालेका कैयौँ कमी कमजोरी र सीमा समस्याहरू सच्याउने अवसर दिएका छन्। उनीहरूले हामीलाई, हामी कता कता बिस्तारै जनतासँगको सम्बन्ध हाम्रो लुज हुँदै गएको, कमजोर हुँदै गएको, हामीले हाम्रो वर्ग जसले हामीलाई यो ठाउँमा ल्याइ पुर्याएको हो त्यो वर्गप्रतिको उत्तरदायित्वमा हामी अलिकति कमजोर हुँदै गएको र हामीले हाम्रा मुद्दाहरू जुन जत्रो हामीले त्यत्रो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू र मुद्दाहरूप्रति पनि हाम्रो लगाव र निष्ठा कम देखिन थालेको थियो। अहिले नेपाली।